हेलो नमस्ते, अनि फेरि पनि अर्को भिडियोमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु र म ठ्याक्कै आइपुगेको छु अहिले भीमफेदी गाउँपालिका वडा नम्बर 8 अन्तर्गत तपाईँलाई यहाँ चन्द्रम भिर अथवा मौरी भिरको अगाडिपट्टि यो चन्द्रम जुन सुरुङ मार्ग छ यसको यतापट्टिको यो उत्तरपट्टिको भागमा देखाउनको लागि। अनि यो उत्तरपट्टिको भागमा देखाइरहँदाखेरि चाहिँ तपाईँलाई यो पारी तपाईँले देख्न सक्नुहुन्छ दुईवटा जुम्ल्या सुरुङ मार्ग छन्, जुन चाहिँ एउटा जानको लागि र एउटा आउनको लागि प्रयोग गरिनेछन्। दुइटै दुई लेन दुई दुई लेनको हुनेछ भने यो सुरुङ मार्ग के कस्तो हुँदैछ, कति के हुँदैछ भनेर चाहिँ आज हामी तपाईँलाई देखाउन आइरहेको छ भने यो चन्द्रम सुरुङ मार्ग चाहिँ रहेको छ, जुन चाहिँ लगभग 2200 मिटर लामो रहने भन्ने कुराहरू चाहिँ यो रहेको छ भनेदेखि यसको बारेमा के कस्तो छ भनेर हामी तपाईँलाई विशेष जानकारी पनि दिने कोसिस गर्नेछौँ। अनि तपाईँहरूलाई यहाँको बारेमा दिने कोसिस गर्दा गर्दै जुन दसैँ आइरहेको छ यो दसैँको पनि तपाईँ सबैजनालाई धेरै धेरै शुभकामना। अनि साथसाथै हामी अहिले रहेका छौँ यो चन्द्रमको ठ्याक्क पारिपट्टि जुन मौरी भिर रहेको छ, तपाईँले माथि पनि देख्न सक्नुहुन्छ यसरी, अनि तल तपाईँले देख्न सक्नुहुन्छ नदी रहेको छ भने हामी यहाँबाट तपाईँलाई आजको यो भिडियो प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। तपाईँले पुरानो भिडियो जुन मन पराइदिनु भएको छ यो फास्ट्र्याक सिरिजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र अहिले हामी तपाईँहरूलाई यहाँबाट देखाउँदैछौँ र यतापट्टि रहेको छ इप्पा खोला। यो इप्पा खोला जुन रहेको छ यो खोलाले चाहिँ ठ्याक्कै यो वारी र पारी भनेर छुट्याइएको छ। हामी ठ्याक्क पुलको पारिपट्टि बसेर तपाईँलाई देखाउने जमर्को गर्दैछौँ। अनि यो पारिपट्टि यतापट्टि रहेको छ ठ्याक्कै बागमती नदी, जुन तपाईँले देखिरहनु भएको छ। बागमतीमा सामान्य बाढी आइरहेको छ भने पारिपट्टि बागमती पारिपट्टि रहेको भाग चाहिँ ललितपुर जिल्ला रहेको छ भने आज हामी तपाईँलाई यहाँको बारेमा के कस्तो हुँदैछ भनेर पनि हामी जानकारी दिने कोसिस गर्नेछौँ। र यो भिडियोलाई तपाईँ देश विदेशमा छरेर बसिरहनुभएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्दै यो भिडियोलाई सुरु गर्ने अनुमति माग्न चाहन्छु।
जुन तपाईहरुले त्यहाँ माथि देखिरहनु भएको छ ठुलो ठुलो एक्सकाभेटर अनि प्लस त्यहाँ मान्छेहरू काम गरेको देख्नु भएको छैन। कारण के हो भन्दाखेरि अहिले दसैँ लागिरहेको छ, दसैँको बेलामा चाहिँ अहिले कामदारहरू छुट्टीमा हुनुहुन्छ भन्ने जानकारी हामीले पाएका छौँ भने यो काम अलिकति अगाडि बढेको छ भने यो चन्द्रमभिरको पनि अब ब्रेक थ्रु हुनलाई बाँकी रहेको छ। यो चन्द्रमभिरको हामी जुन यो सुरुङ मार्गको कुरा गर्दैछौँ यसलाई इन्ट्रान्स भनेर लेखेको छ भने यो यता तपाईँले देख्न सक्नुहुन्छ यो जुन खोला रहेको छ यो नदी, यो चाहिँ इप्पा नदी रहेको छ। यो इप्पा नदी चाहिँ जुन इप्पा गाउँतिरबाट बगेर आउँछ भने यहाँ तपाईँले साइडमा माथिपट्टि देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ पिल्लरहरू उठाउने कामहरू रहेको छ भने यतापट्टि चाहिँ पिल्लरहरू जुन त्यो ठाउँहरूमा रहेको छ त्यहाँ चाहिँ पुरै पिल्लरहरू उठ्नेछ अनि पिल्लरहरू सँगसँगै त्यो पारी गएर ब्रिज बनेर चाहिँ त्यहाँनिर जोडिनेछ भन्ने हामी जानकारी पाएका छौँ। अनि यो जुन कम्पनीले बनाउँदैछ त्यसको नाम चाहिँ क्रेक कोबेक चाइनिज कम्पनी रहेको छ भने क्रेक कोबेक जुन चाइनिज कम्पनी रहेको छ त्यस्तै यो यहाँको यो चन्द्रम भिर अनि यतापट्टिको यो पुल अनि त्यहाँभन्दा उतापट्टि माथितिरपट्टिको अर्को एउटा पुलको चाहिँ कामहरू गरिरहेको छ भनेर पनि हामीले जानकारी पाएका छौँ। यहाँ बन्दै गरेको यो जुन ब्रिज रहेको छ यो चाहिँ एउटा 2200 लगभग 50 मिटर लामो ब्रिज चाहिँ रहेको हामीले जानकारी पाएका छौँ। अनि त्यही पुल चाहिँ यो बन्दैछ यहाँनिर है। 2250 मिटर लामो भनेको तपाईँलाई थाहै छ 2 किलोमिटर लगभग लामो छ यो सुरुङ। अनि 2 किलोमिटरको यो सुरुङ बनिसक्दाखेरि चाहिँ यो सुरुङले चाहिँ यहाँको अवस्थाहरूलाई पनि जनाउनेछ। यो मनोरम भ्यूको यो जानकारी सँगसँगै हामी तपाईँलाई यहाँको जानकारी दिन आएका छौँ। एकदम हरियाली पुरै यो फाँटहरू तपाईँले देखिरहनु भएको छ, एकदम सुन्दर दृश्य चाहिँ यहाँ रहेको छ।
अनि यो तपाईँहरूले तल देखिरहनु भएको जुन नदी रहेको छ, खोला रहेको छ, यो चाहिँ इप्पा खोला रहेको छ। यो इप्पा भन्ने ठाउँ छ यहाँभन्दा माथि तपाईँले यता घुम्न पनि जान सक्नुहुन्छ भने यता इप्पा भन्ने ठाउँबाट चाहिँ यो खोला बग्दै आइरहेको छ। अस्ति न हामी आउने बेलामा यो खोला सानो थियो भने अहिले चाहिँ यो खोला बर्खा कारणले गर्दा अलिक ठुलो पनि छ अनि एकदम पुरै क्लियर पानी बगिरहेको छ, तपाईँलाई देखाउँदैछ हामी यहाँ। अनि यहीको ठ्याक्क यसको यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चन्द्रम सुरुङ जुन रहेको छ, यो जुन रहेको छ यहाँ चन्द्रम भने माथि यसको डाँडामाथि चाहिँ मौरी भिर भनेर चाहिँ यसको जुन नामले परिचित रहेछ यसको जुन हामी यहाँबाट तपाईँलाई देखाइरहँदाखेरि चाहिँ यो चन्द्रम सुरुङ मार्ग बनिरहेको छ। चन्द्रम सुरुङ मार्गदेखि तपाईँलाई यता देखाउनुको मुख्य उद्देश्य चाहिँ ऊ त्यहाँनिर चाहिँ पिल्लर राखिनेछ है त, त्यहाँ पिल्लर राखिनेछ। अनि यो ठुल्ठुलो पिल्लरहरू राखेर यसरी यतापट्टि पनि पिल्लर राखिनेछ। यहाँ माथि चाहिँ पिल्लर राखिसकेको रहेछ, त्यहाँ चाहिँ अलिकति खिच्न नमिल्ने हो कि भनेर हामीले अलिकति तपाईँलाई त्यहाँ देखाउन सकेनौँ, तर यहाँ पिल्लर चाहिँ लगभग लगभग राखिसकेको छ। अनि यहाँबाट यसरी चाहिँ तल पिल्लर राखिनेछ भने ऊ त्यहाँ तल पनि पिल्लर राखेको म देख्दैछु। यहाँ तल तपाईँलाई म जुम गरेर देखाउन कोसिस गर्छु। यो तल यो भागमा चाहिँ ठ्याक्क पिल्लर राखिसकेको छ। अनि यो पिल्लर राखिसके पछाडि चाहिँ यतापट्टिको भाग देख्न सक्नुहुन्छ। यो भाग यहाँ चाहिँ ठुलो ठुलो पिल्लरहरू राखेर चाहिँ जुन पुलहरू बन्नेछन् यही पुलहरूको कारणले गर्दा भोलि यो फास्ट ट्र्याक चाहिँ पूर्ण रूपमा सञ्चालनमा आउनेछ। अनि यो जुन बनिरहेको छ यो 2250 मिटर लगभग लामो सुरुङ रहेको छ। मैले तपाईँलाई लगभग भनेको छु, एक्चुअल यति भनेर चाहिँ यो खन्दै गर्दाखेरि लेन्थ लामो हुने छोटो हुने हुन्छ भनेर चाहिँ यहाँको केही व्यक्तिहरूले पहिला पनि भनिसक्नु भएको भएर हामीले लगभग लगभगमा हामी भन्ने गर्छौँ। कहिलेकाहीँ 10-15 मिटर त कम अथवा 10-15 मिटर बढी पनि हुन सक्ने भन्ने त्यस्तो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन चन्द्रम सुरुङ रहेको छ यो चाहिँ गएर उतापट्टि महादेवटार सुरुङसँग चाहिँ लगभग लगभग जोडिनेछ। त्यहाँ पनि पुलहरू हाल्नेछ, हामी त्यहाँ पनि तपाईँलाई देखाउन जानेछौँ भने यतापट्टिको भाग तपाईँलाई हामी देखाउँदैछौँ। यो रहेको छ जुन भीमफेदी गाउँपालिका वडा नम्बर 8 को ठाउँ हो भने यतापट्टि चाहिँ बागमती नदी सँगसँगै पारिपट्टि ललितपुर जिल्ला रहेको छ। हामी तपाईँलाई देखाउँदैछौँ। यो ललितपुर जिल्ला चाहिँ ठुलो रहेको छ है तपाईँलाई साथीहरू। हामी काठमाडौँमा बस्ने जो बस्दैछौँ हामीलाई सानो लाग्छ, तर ललितपुर जिल्ला ठुलो रहेको छ। अनि जुन पारी रहेको छ यो चाहिँ बागमती गाउँपालिका हो भने यतापट्टि चाहिँ हामी देख्दैछौँ भीमफेदी गाउँपालिका वडा नम्बर 8। हामी यहाँ बसेर चाहिँ तपाईँलाई यहाँको भिडियो हामी देखाउने कोसिस गर्दैछौँ भने यो चन्द्रम सुरुङको जुन बनिरहेको छ यो चाहिँ चाइनिज कम्पनीले लिएको छ। त्यसको बारेमा पनि हामी तपाईँलाई थोरै जानकारी दिने कोसिस गर्नेछौँ। कुन कम्पनी रहेको छ, कुन कम्पनीले बनाउँदैछ भनेर पनि हामी तपाईँलाई यो भिडियोको अन्तिमसम्ममा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी अनुरोध पनि गर्न चाहन्छौँ तपाईँहरू साथीभाइहरूलाई। देश विदेश जहाँ छरेर बस्नुभएको छ तपाईँहरू सम्पूर्ण जति पनि मेरो भिडियोमा जोडिनु भएको छ म तपाईँहरूलाई यो आग्रह अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, के कस्तो लागिरहेको छ, भिडियो कस्तो आइरहेको छ, यसको क्वालिटी, त्यसको बारेमा पनि तपाईँहरूले कमेन्टमा लेख्नु नभुल्नुहोला भन्दै हामी यो भिडियोलाई अझ भित्रभित्र गएर उतापट्टि पनि हामी देखाउने कोसिस गर्नेछौँ। आज हामी महादेवटारको बारेमा पनि थोरै जानकारी दिने कोसिस गर्नेछौँ, के कस्तो हुँदैछ भनेर हामी तपाईँलाई देखाउने कोसिस गर्दैछौँ। अनि अहिले चाहिँ यहाँ कामहरू भइरहेको छैन, किनकि लगभग लगभग यहाँ भएका जति पनि स्टाफहरू हुनुहुन्थ्यो काम गर्ने, उहाँहरूलाई चाहिँ दसैँको छुट्टी दिइसकेको भन्ने खालको जानकारी हामीले पाएका छौँ। अब दसैँ त सबै नेपालीले मनाउनुपर्छ है, यो चाहिँ अब यसो कुरा गर्दा गर्दा ए किन काम नगरेको भन्न पाइँदैन, किनकि हरेक नेपालीहरूले दसैँ मनाउनुहुन्छ। सो दसैँ मनाउनको लागि छुट्टी दिनुपर्ने हुन्छ। अनि त्यो अनुरूप चाहिँ कम्पनीले छुट्टी दिइसकेको भन्ने खालको जानकारी पनि हामीले यहाँबाट पाएका छौँ। अब छुट्टी लिइसके पछाडि फेरि दसैँपछि उहाँहरू आउनुहुनेछ र यसलाई काम कन्टिन्युटी गरिदिनुहुनेछ भनेर पनि हामी आशा गर्नेछौँ। अनि यो जुन सुरुङ मार्ग हामीले गएको समयमा आउँदाखेरि भर्खर सुरु भएको थियो भने अहिले चाहिँ भित्र केही मिटरभित्र गइसकेको, 150-200-300 मिटरभित्र गएको भन्ने जानकारी पनि हामीले पाएका छौँ। अनि यो नजिकको हामीले जुम गरेर खिच्ने प्रयास गरेका छौँ त्यहाँको भिडियो यो तपाईँलाई हामी देखाउनको लागि। त्यहाँ तपाईँले डोजर पनि देख्न सक्नुहुन्छ, डोजर बसिरहेको छ भने त्यहाँ भित्तामा लेखिएको छ चन्द्रम इन्ट्रान्स भनेर। अनि यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो जुन जुम्ले सुरुङ बनिरहेको छ यो सुरुङ चाहिँ मकवानपुर जिल्ला वडा नम्बर जुन भीमफेदी गाउँपालिका छ 8 मा बन्दैछ भने यसको बारेमा हामी तपाईँलाई यहाँनिर चाहिँ जानकारी दिन उपस्थित भएका छौँ। तपाईँले देखिरहनु भएको छ माथिपट्टि भिरहरूलाई काटेर त्यो पहिरो नआउने हिसाबले चाहिँ त्यो पुरै त्यसलाई चाहिँ बायोडिग्रेडेबल जुन हटाइन्छ त्यो हिसाबले चाहिँ त्यो पहिरै नझर्ने हिसाबले चाहिँ त्यो बनाइएको छ। त्यहाँ किलाहरू पुरै त्यहाँ ठोकेको छ त्यो नझरोस् भन्नको लागि। यही कुराहरू चाहिँ म तपाईँलाई एउटा सानो जानकारी सेयर गर्नु मन लाग्यो। अहिले तुइन खोलामा जुन पहिरोहरू गएर चाहिँ मान्छेहरूको चाहिँ त्यहाँनिर चाहिँ भनौँ न एउटा बाटोमा आवजात नै बन्द भएको छ। यदि यहाँ त्यहाँनिर पनि यो प्रकारको चाहिँ भनौँ न प्रविधि त्यहाँनिर प्रयोग गरेर चाहिँ त्यो भिरलाई चाहिँ कन्ट्रोल गर्ने हो भने सम्भव त सकिन्छ कि भन्ने मेरो एउटा भनौँ न इच्छा अथवा विचार प्रकट मैले गर्दैछु। जापानहरूले विभिन्न प्रकारको इन्जिनियरिङहरू प्रयोग गरेर उनीहरूको देशमा जहाँनिर चाहिँ पहिरो जान सक्छ त्यस्तै खालका प्रयोगहरू गरेर उनीहरूले गर्न सक्छन्। केही कष्ट होला तर त्यसले भविष्यमा चाहिँ पहिरो नझर्नको लागि सायद त्यो एउटा राम्रो उपाय पनि हुनसक्छ। यही भिडियो मार्फत मैले यो जानकारी गराउन चाहेँ। के छ त त्यसलाई। अनि यो माथि जुन तपाईँलाई हामी देखाउँदैछौँ यो माथि चाहिँ के भइरहेको छ भन्दाखेरि यहाँ पिलरहरू हाल्ने काम भइसकेको छ यहाँ माथि। अनि यो पिलरहरू चाहिँ ठ्याक्कै हाल्दाखेरि चाहिँ मैले तपाईँलाई अघि नै पनि देखाएको थिएँ, यहाँ तलसम्म चाहिँ पिलरहरू हाल्ने काम लगभग भइसकेको छ। अनि यो पिलरहरू चाहिँ हालिसके पछाडि चाहिँ यो ठुलो ठुलो पिलरवाला जुन पुलहरू बन्नेछन्, तपाईँहरूलाई लेनडाँडाको बारेमा थाहा छ। लेनडाँडा चाहिँ यो प्रोजेक्टकै सबभन्दा ठुलो पुलहरू हुन्छ भने यहाँ पनि अग्लो पुलहरू लगभग हालिने भएको छ। अनि त्यो तपाईँले यहाँ तल पिलर पनि देख्न सक्नुहुन्छ। अब यो अहिले बर्खा लागेको कारणले गर्दा यहाँको अलिकति हाल्ने सम्भावना सायद कम भएको कारणले होला, तर अब आउने दिनहरूमा यहाँनिर चाहिँ पुलहरू चाहिँ हालिँदैछ। अनि यो यतापट्टिको भाग भनेको जुन चाहिँ देखाइसकेको छ हामीले चन्द्रमा रहेको छ भने यो यतापट्टिको भाग चाहिँ के रहेको छ भन्दाखेरि जुन इप्पा खोला रहेको छ, इप्पा खोलाबाट तपाईँले देख्न सक्नुहुन्छ इप्पा भन्ने ठाउँ छ माथि, त्यहाँबाट चाहिँ खोलाहरू चाहिँ बग्दै आइरहेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। अनि यो भाग भनेको चाहिँ ठ्याक्कै यो वडा नम्बर 8 पारीको हो। अनि यो 8 पारीको चाहिँ जुन तपाईँले देखिरहनु भएको छ यहाँनिर पनि पुलहरू हाल्ने काम चाहिँ बनिरहेको छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टि रहेको छ ललितपुर जिल्ला, अनि ललितपुर जिल्ला सँगसँगै यतापट्टि रहेको छ खोला अनि बागमती नदी भनौँ न, यो बागमती नदी रहेको छ भने यो अब तल गएर चाहिँ के बन्छ तपाईँहरू सबैजनालाई थाहा पनि छ भने अहिले चाहिँ सामान्य बाढी आएको कारणले गर्दा त्यहाँ पुरै फिजै फिजै रहेको छ। अनि अर्को यो फिज उठ्नुको कारण भनेको चाहिँ काठमाडौँबाट सबै जति पनि फोहोरहरू छन् यहीँ बगेर आउने कारणले पनि यो अलिकति फोहोर चाहिँ देखिएको छ। यतापट्टिको नदी हेर्न सक्नुहुन्छ क्लिन छ, उतापट्टिको फोहोर रहेको छ। कारण के हो भन्दाखेरि काठमाडौँबाट बगेर आएको सम्पूर्ण फोहोरहरू, डिटर्जेन्ट जति पनि त्यहाँबाट इन्डस्ट्रीबाट निक्लेका सबै फोहोरहरू छन् यो यही नदीबाट बगेर आउने गर्दछ भने यो भागमा रहेको छ हाम्रो चन्द्रम सुरुङ अनि यो माथि रहेको छ हाम्रो मौरी भिर। यसरी चाहिँ हामी तपाईँलाई देखाउने कोसिसहरू गर्दैछौँ। हामी कोसिस गरिरहेका छौँ साथीहरू यहाँको बारेमा तपाईँलाई स्टेप बाई स्टेप टाइम टाइमको खबरहरू दिने, के भइरहेको छ कस्तो भइरहेको छ भनेर। अब हामी यहाँबाट अगाडि चन्द्रमको अगाडिपट्टिको भागमा जानेछौँ जहाँ महादेवटार सुरुङ सँगसँगै त्यहाँनिर के कस्तो भइरहेको छ भनेर जानकारी दिनको लागि। सो तपाईँहरू सबैजना जो हुनुहुन्छ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी अनुरोध गर्न चाहन्छौँ। फास्ट्याग चाहिँ यहाँबाट जानेछ साथीहरू, यो ठाउँबाट चाहिँ फास्ट्याग जानेछ अनि त्यही अनुसार हामी तपाईँहरूलाई यहाँको बारेमा देखाउँदैछौँ। यहाँबाट चाहिँ त्यहाँ पिल्लर हालिएको छ, त्यही पिल्लर त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ पिल्लरको लागि भनेर त्यहाँनिर म तपाईँलाई जुम गर्ने देखाउने कोसिस पनि गर्नेछु। त्यहाँनिर चाहिँ ठ्याक्क पिल्लर रहेको छ साथीहरू, हो यहाँनिर चाहिँ पिल्लर रहेको छ भने त्यो पिल्लरले चाहिँ भनौँ न त्यो पुलको कामहरू चाहिँ गर्नेछ। अनि यतापट्टि बागमती रिभर तपाईँलाई देखाउँदैछौँ हामी है। यो खोला कति कल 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 बगिरहेको छ यो खोला तपाईँले देख्न सक्नुहुन्छ।
यो जुन ठाउँ म तपाईँलाई देखाउँदैछु यो चाहिँ तपाईँले देखिरहनु भएको छ चेपबाट चाहिँ बागमती नदी बगेर आएको छ भने यतापट्टि तपाईँले त्यो देखिरहनु भएको भागमा चाहिँ त्यहाँनिर चाहिँ हाम्रो फास्ट ट्र्याकको लागि भनेर डाइभर्जनहरू निकालिएको छ। त्यो डाइभर्जनबाट चाहिँ सामानहरूलाई चाहिँ त्यो उतापट्टि पुल बनाउने ठाउँमा चाहिँ लिएर गइन्छ। तपाईँलाई म देखाउँछु त्यो डाइभर्जन त्यहाँनिर रहेको छ भने यतापट्टि बागमती नदी र पारिपट्टि चाहिँ ललितपुर जिल्ला रहेको छ भने हामी अहिले यहाँनिर बसिरहेको ठाउँ चाहिँ यो मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वडा नम्बर 8 मा हामी अवस्थित रहेका छौँ। यहाँबाट हामी तपाईँलाई यहाँको पूर्ण रूपमा जानकारी दिनको लागि उपस्थित छौँ। मौरी भिरबाट हामी अगाडि निस्किसकेका छौँ साथीहरू। अब यहाँबाट चाहिँ हामी तपाईँलाई अगाडि गएर चन्द्रमभिरको अगाडिको एन्ट्रान्समा पोसिबल रहे हामी त्यहाँको ठाउँ पनि देखाउनेछौँ भने अनि त्यहाँबाट हामी महादेवटार सुरुङको बारेमा पनि थोरै तपाईँलाई जानकारी देखाउँदैछौँ। र यो अहिले हामी प्रयोग गरिरहेको जुन बाटो रहेको छ यो बाटो चाहिँ हाम्रो डाइभर्जन रहेको छ। यो सुरुङहरू खन्नको लागि, पुलहरू खन्नको लागि जुन सामानहरू ओसार पसार गर्नुपर्ने हुन्छ त्यहाँ अत्यावश्यक सामानहरू, त्यो सामानहरू प्रयोग गर्नको लागि खोलिएको एउटा ट्र्याक रहेको छ। यो ट्र्याक भविष्यमा गएर यहीँकै बासिन्दाहरूको लागि, स्थानीय बासिन्दाहरूको लागि प्रयोग गर्नको निम्ति पनि यसलाई बनाइनेछ। अनि साथसाथै अहिले यो बाटो यहाँको ट्र्याक जुन खोलिएको छ यो बाटोले चाहिँ यहाँको जुन फास्ट ट्र्याकको लागि जति पनि सामग्रीहरू चाहिन्छ अनि विभिन्न आफ्नो प्याकेजमा रहेर काम गर्ने जति पनि कम्पनीहरू छन् उनीहरूको लागि भनेर चाहिँ यो चाहिँ आर्मीले खोलेर दिएको बाटो हो। साथसाथै आर्मीले यहाँनिर जुन बाटो खोल्नको लागि कति रुख काट्नुपर्ने थियो भनेर त्यो रुख पनि काटेर चाहिँ यहाँनिर यो बाटो खोलिदिएको छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो डुङडुङ ती ठुल्ठुला सामानहरू रहेका छन्। यो चाहिँ कम्पनीहरूले आफ्नो लागि भनेर बनाएको यो जुन कम्पनीले चाहिँ यहाँनिर चाहिँ एउटा इस्टाब्लिस गर्न लागेको छ यो बेस्ट जुन चाहिँ भित्रको लागि चाहिने सामानहरू प्रयोग गर्नको लागि भनेर भने हामी यहाँ बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ यो देख्यौँ एकदम मनोरम दृश्य छ, कामहरू भइरहेको छ। खुसी यो कुराले लाग्छ कि काम भइरहेको छ है त, कामहरू भइरहेको छ। अब दसैँमा छुट्टी त मनाउनुपर्छ, दसैँको छुट्टी सकिसकेपछि फेरि पनि हाम्रा दाजुभाइहरू जो काम यहाँ गर्दै हुनुहुन्छ उहाँहरू फर्किनुहुनेछ र आफ्नो काममा लागि पर्नुहुनेछ भन्ने हामी विश्वासका साथ चाहिँ यो हामी यहाँबाट भिडियो बनाउँदैछौँ। केही समय अगाडि हामी यो बाटो आउँदाखेरि चाहिँ एकदमै अप्ठ्यारो बाटो थियो। कारण के थियो भन्दाखेरि पानी परिरहेको कारणले गर्दाखेरि। अहिले हामी लगभग 1.5 महिना पछाडि हामी यो बाटो हिँड्दै गर्दाखेरि चाहिँ तपाईँले देख्नुभएको छ यहाँको यो जुन डाइभर्जन ट्र्याक छ यो पनि राम्रो रूपमा चाहिँ गइरहेको छ, एकदम राम्रो रूपमा चाहिँ यहाँ गइरहेको छ भने हामी तपाईँलाई देखाउन सक्दछौँ। देख्न सक्नुहुन्छ यो पुरै चिल्लो बनाएर छेउछेउमा त्यहाँनिर चाहिँ त्यो पिल्लर जस्तो ऊ पनि राखिदिएको छ, जसले गर्दाखेरि चाहिँ मानिसहरूले आफ्नो सुरक्षा आफै गरेर हिँड्न सकुन् भनेर पनि स्थानीयहरूले प्रयोग गर्न सक्ने अथवा मिल्ने चाहिँ यो बाटोहरू चाहिँ यहाँनिर रहेको छ। अनि अर्को तपाईँले देख्न सक्नुहुन्छ यता यो जुन यतापट्टि पनि यहाँ चाहिँ के गरिएको छ भन्दाखेरि यो देखिरहनु भएको छ, यहाँ पनि सामानहरू राखेको छ, क्याम्पहरू राखिएको छ। यो सबै सामानहरू यहाँ राखिदिनुको मतलब भनेको चाहिँ यो यहाँनिर चाहिँ कामहरू भइरहेको छ है भन्नको लागि हो। अनि यो सुरक्षित रहेको छ, यहाँनिर सुरक्षित हुनु पनि पर्दछ। अनि यसको सुरक्षा गर्ने जिम्मा हाम्रो पनि रहेको छ त। हामी लोकल बासिन्दाहरू जति पनि छौँ यहाँनिर हाम्रो दायित्व के रहन्छ भन्दाखेरि यसको सुरक्षा हामीले गरिदिनु पर्दछ। अनि यहाँ कोही कसैले यदि तलमाथि गर्न खोज्छन् भने पनि तपाईँ हामी मिलेर उहाँहरूलाई समाउने र पुलिस चौकी लगेर बुझाउने काम पनि हामीले गर्नुपर्दछ। यत्र सामानहरू यहाँ बसिरहेका छन्। जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यस्ता हाम्रो स्थानीयतिर भएका जति पनि प्रोजेक्टहरू छन् त्यसको सामानको सुरक्षा चाहिँ हामी आफै पनि मिलेर गर्नुपर्छ है त। मेरो घर वरिपरि भइरहेको ठाउँमा पनि हामी बेला बेलामा गएर हेर्ने गर्छौँ ताकि त्यहाँनिर चाहिँ चोरहरू नलागोस्, किन हाम्रो कर्तव्य हो त्यो चाहिँ सुरक्षा गर्नु, हामीले गरिदिनु पर्ने हुँदछ। अनि नेपालमा जति पनि प्रोजेक्टहरू बनिरहेका छन् त्यसको बारेमा थोरै चर्चा के गरौँ भन्दाखेरि यो चाहिँ एउटा नेपालको ठुलो मेगा प्रोजेक्ट रह्यो। त्यस सँगसँगै अरू पनि धेरै प्रोजेक्टहरू चाहिँ बनिरहेका छन्, जस्तै सुनकोशी डाइभर्जन। त्यो सुनकोशी डाइभर्जन तपाईँहरूलाई थाहा नै छ होला। सुनकोशी डाइभर्जनको मेन उद्देश्य रहेको छ तराई क्षेत्रमा लगेर चाहिँ पानीको व्यवस्था गर्नु भनेर। त्यहाँ चाहिँ पानीको कमी अथवा इरिगेसन्स भनौँ न होइन, इरिगेसन्सको कमी होस् नहोस् भनेर चाहिँ त्यहाँनिर त्यो पानीहरू लाने काम पनि गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्रेकोबेक जोइन्ट भेन्चर कम्पनी रहेको छ, त्यसले चाहिँ यो जुन अहिलेको लागि यो कामहरू यहाँ गरिरहेको छ। हामी यी कम्पनीहरूलाई धन्यवाद दिन चाहन्छौँ जसले चाहिँ यहाँ यतिवटा ठुला ठुला डाँडाहरू चाहिँ पुवाल पारेर एउटा नेपालको लागि भनेर बाटो बनाउने कामहरू गरिरहेका छन्। अनि साथसाथै म कुरा गर्दै थिएँ जुन सुनकोशी मरिन डाइभर्सनको बारेमा, त्यसले चाहिँ तराई क्षेत्रमा जति पनि पानीको एउटा सिँचाइको कमी छ त्यसलाई चाहिँ पुरा गर्नेछ, साथसाथै त्यहाँबाट बिजुली पनि उत्पादन हुन्छ भन्ने मैले जानकारी पाएको छु। त्यो ठुल्ठुला प्रोजेक्टहरूले चाहिँ हाम्रो देशको विकासमा ठुल्ठुलो टेवाहरू पुर्याइरहेको छ। भोलि हाम्रा यी जति पनि ठुल्ठुला प्रोजेक्टहरू छन् यसमा कुनै पनि राजनीतिक हस्तक्षेप नभइकन यी सबै कुराहरू चाहिँ समयमै भयो भने त्यसले चाहिँ एउटा गति लिन्छ कि भन्ने पनि मैले बुझेको छु। यो हेर्न सक्नुहुन्छ, डाइभर्जन खोलेको छ तर पनि बाटो तरिकाले खोलिदिएको छ। यसरी हेर्न सक्नुहुन्छ है। उनीहरूले विभिन्न ठाउँहरूमा विभिन्न प्रकारको त्यहाँनिर चाहिँ चिन्हहरू पनि राखिदिएका छन् ताकि मानिसहरू यो बाटो प्रयोग गर्दाखेरि चाहिँ नझुकियोन् भनेर। माथि एउटा पहिरो झर्ने ठाउँमा पहिरोको साइन राखेको छ, कति स्पिड कुदाउने त्यो प्रकारको साइनहरू चाहिँ यहाँ राखिदिएर उहाँहरूले चाहिँ हेल्प गरिरहनु भएको छ। यति कुरा चाहिँ हामीले पनि बुझ्नुपर्दछ। अहिले हामीले प्रयोग गरिरहेको यो बाटो छ, यो चाहिँ डाइभर्जन हो, देखिरहनु भएको छ। अब माथितिरपट्टि भिड छ, छेउमा तपाईँ देखिरहनु छ छेउमा पनि भिड छ, तैपनि हामी सुरक्षित भएर हिँड्नु चाहिँ हाम्रो जरुरी रहेको छ। भने जति पनि ठाउँहरू छन् उहाँहरूले वालहरू लगाएर होइन यसलाई सुरक्षित बनाउनको लागि हर प्रकार उहाँहरूले चाहिँ गरिरहनु भएको छ। त्यहाँ देख्न सक्नुहुन्छ यो फुसफुसे भिडियो माथितिरपट्टि देख्नुभएको छ, भिड छ, पुरै फुसफुसे भिड छ। तैपनि उहाँहरूले चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ सुरक्षित होस् भनेर छेउमा पिलरहरू राखिदिने होइन, अनि भित्तामा वालहरू लगाइदिने कामहरू चाहिँ यो गरिरहनु भएको छ। किनभने भोलि पर्सि यो बाटो छोडिसक्दाखेरि यो स्थानीयहरूले प्रयोग गर्न मिलोस् भनेर चाहिँ छोडिएको, किनभने फास्ट्याग त एक्सप्रेस हुन्छ, त्यहाँनिर त भित्रमा बिचमा जहाँ पाए त्यहाँबाट छिर्न पाइँदैन, टोल ट्याक्स तिर्नुपर्छ एउटा भने यो बाटो प्रयोग गरेर स्थानीयहरूले भोलिको आफ्नो जीवनलाई सहज पनि बनाउन सक्नेछन्। अब हामी यहाँबाट तपाईँलाई गएर अगाडिपट्टिको ठाउँहरू पनि हामी देखाउने कोसिस गर्नेछौँ। तपाईँहरूलाई के कस्तो लाग्दैछ भिडियोको क्वालिटी कस्तो आइरहेको छ अनि तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हामी अगाडि बढ्ने जमर्को गर्नेछौँ। हामी अहिले यो चन्द्रम सुरुङ र महादेवटार जाने सुरुङको बिचतिर आइपुग्न लागेका छौँ। तपाईँले देखिरहनु भएको छ यहाँ अगाडिपट्टि ठुलो चिप्सहरू डुङ्गाएर राखिएको छ भने यो त्यही चिप्स हो जुन चाहिँ यो चन्द्रम सुरुङ मार्गको निर्माणको लागि प्रयोगमा आउँछ। तपाईँले देखिरहनु भएको छ टन्नै चिप्सहरू चाहिँ यहाँ राखिएको छ। अनि यो चिप्सहरू चाहिँ प्रयोगमा आइसके पछाडि चाहिँ यसैलाई प्रयोग गरेर चाहिँ त्यहाँभित्र ढलान गर्ने काम तपाईँले देखिरहनु भएको छ। यो सुरुङ यो सबै त्यहीँ उसको लागि चाहिँ प्रयोग हुने गर्दछ। यहाँनिर अब क्याम्पहरू रहेको छ, यहाँ अब टन्नै वर्करहरू हुनुहुन्छ, ती वर्करहरूको लागि भनेर चाहिँ यहाँ क्याम्पहरू पनि राखिएको छ। किनभने क्याम्प त चाहियो, क्याम्पै नभइकन त कहाँ गएर बस्ने वर्करहरू भने कम्पनीले क्याम्प बनाएर त्यहाँनिर चाहिँ राख्ने काम चाहिँ गरेको छ। अनि गाडीमै प्रयोग गरेर गाडीमै लाने गाडीमै ल्याउने काम पनि कम्पनीले गर्दछ। अनि खाना खाने बेलामा पनि गाडीले लान्छ गाडीले लिएर आउँछ। यो एउटा राम्रो सुविधा पनि दिएको छ कम्पनीले है। नेपालमा जति पनि कम्पनीहरू रहेको छन् अलमोस्ट सायद अब यस्तै खालको सुविधाहरू दिएर चाहिँ यहाँ काम गर्छ जस्तो मलाई लाग्छ। अब कतिजनाको आफ्नै साधनहरू हुन्छ होला, उहाँहरू घरबाट आफ्नै साधनहरू प्रयोग गरेर आउनुहुन्छ भने कतिजनासँग नहुँदाखेरि उहाँहरूले के गर्नुहुन्छ, उहाँहरू चाहिँ हिँडेर आउनुहुन्छ अनि यहाँबाट चाहिँ गाडीले लिएर जाने गर्दछ। हामी तपाईँलाई यहाँबाट देखाउँदै गर्दाखेरि चाहिँ हामीले आज चन्द्रम सुरुङको र महादेवटार सुरुङको केही जानकारी दिने कोसिसहरू हामी गरिरहेका छौँ। अनि साथसाथै आकाश एकदमै खुलेको कारणले गर्दाखेरि चाहिँ आजको यताको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो दामी देखिएको छ कि एकदमै सुन्दर भ्यूहरू छ है, एकदमै सुन्दर भ्यू। छेउछेउमा यस्ता सेता फुलहरू फुलिरहेका छन् होइन, दसैँ आएको भाइब्स चाहिँ दिइरहेको छ यसले। एकदमै हेर्न सक्नुहुन्छ हरियो डाँडाहरू होइन, एकदमै एकदम मनमोहक दृश्यहरू चाहिँ एकदमै रहेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ ओ my God, कस्तो खतरनाक कपाल, दामी दामी एकदम दामी कपाल बबाल रहेछ है। अनि अगाडिपट्टि गएर चाहिँ अब हामी के हुन्छ कसो हुन्छ भनेर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। चन्द्रम भिर साथसाथै महादेवटार भिरको बारेमा, किनभने महादेवटार भिरको माथि चाहिँ हामीलाई भिडियो खिच्न जाने अनुमति छैन, त्यसै कारणले गर्दाखेरि चाहिँ हामी तपाईँलाई त्यहाँको बारेमा पनि देखाउने कोसिस गर्नेछौँ।
अहिले चाहिँ हामी ठ्याक्कै यो महादेवटार सुरुङको बारेमा तपाईँलाई देखाउनको लागि यो ठाउँमा उपस्थित भएका छौँ। हामीलाई माथि जाने अनुमति नभएको कारणले गर्दाखेरि चाहिँ हामी यो ठाउँमा बसेर तपाईँहरूलाई महादेवटार सुरुङको बारेमा देखाउँदैछौँ। हामीले सुनेअनुसार महादेवटार सुरुङ पनि लगभग लगभग यो चाहिँ ब्रेक थ्रु भइसकेको छ है भन्ने हामीले जानकारी पाएका छौँ भने तपाईँले देख्नु भएको छ यो सुरुङ मार्ग मध्येकै सबैभन्दा लामो सुरुङ रहेको छ, जुन 3300 मिटरको सुरुङ रहेको छ भने यता हामी तपाईँलाई देखाउँदैछौँ यो चाहिँ चन्द्रम सुरुङ मार्गको यो भाग रहेको छ। अहिले हामी त्यहाँबाट जाँदा तपाईँलाई त्यो बाटोमा त्यसको पनि देखाउनेछौँ भने यो देखिरहनु भएको भाग जुन रहेको छ त्यो ठाउँ चाहिँ तपाईँको पिल्लर रहनेछ, त्यहाँ पुलहरू हालिनेछन्। त्यो पुलहरू यसरी यहाँबाट हाल्दै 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 चाहिँ त्यो माथिको तवरले ठुलो पुलहरू हालेर चाहिँ त्यो भिरसम्म चाहिँ पुर्याउने काम चाहिँ गरिन्छ। त्यहाँ माथि तपाईँले देखिरहनु भएको त्यहाँ हरियो ड्रम राखिएको त्यो ठाउँ चाहिँ के रहेको छ भन्दाखेरि महादेवटार सुरुङ मार्ग रहेको छ। हामी अहिले तपाईँलाई अर्कोमा जुमिङ भिडियो पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ भने यो देखिरहनु भएको जुन बाटो छ तल्लो बाटो जुन चाहिँ कान्ति लोकपथसँग गएर मिल्नेछ भने हेटौँडा जानेछ यो बाटो चाहिँ। त तपाईँलाई हामी यहाँ देखाउँदैछौँ, यहाँबाट देखाउने कोसिस पनि हामी गरिरहेका छौँ कि यो बाटो यो सुरुङ मार्ग किन बन्दैछ, के का लागि बन्दैछ अनि यो बनिसकेपछि यसको औचित्य के रहेको छ भनेर पनि हामी देखाउने कोसिसहरू हामी यस ठाउँबाट गरिरहेका छौँ। यही ठाउँमा चाहिँ तपाईँहरूले लटरमेश्वर महादेवको मन्दिर पनि जान सक्नुहुन्छ तपाईँ त्यो डाँडामाथि। अनि यो देखिरहनु भएको यो चाहिँ ठ्याक्कै तपाईँले देख्नुभएको जुन भाग रहेको छ यो चाहिँ पुलहरू हालिने भागहरू है। यहाँ चाहिँ पुलहरू हालिनेछ अनि पुलहरू हालिसके पछाडि चाहिँ यही बाटो भएर चाहिँ के गरिनेछ भन्दाखेरि चाहिँ सुरुङ मार्गसम्म पुर्याइनेछ। म तपाईँलाई सुरुङ मार्गसम्म देखाउँदैछु। त्यो देखिरहेको त्यो माथिको भाग चाहिँ सुरुङ मार्ग हो। अब तपाईँले जुमिङ भ्यू पनि तपाईँले देख्न सक्नुहुँदछ। यो सुरुङ मार्गपछि चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यो बाटो चाहिँ तपाईँले देखिरहेको यो भाग चाहिँ अब तल जान मिल्छ, माथि जान मिल्छ। लटरमेश्वर महादेवको लागि जाने बाटो पनि यही रहेको छ। अनि हामीले तपाईँलाई भन्यौँ यो जुन बनाइरहेको जुन कम्पनीहरू रहेका छन्, यो क्रेक कोबे कम्पनीले चन्द्रम सुरुङ मार्ग बनाइरहेको छ भने महादेवटार जुन सुरुङ मार्ग बनाइरहेको छ यो चाहिँ अर्को कम्पनी रहेको छ भने अनि यो चाहिँ लगभग 3 किलोमिटर है, 3.3 किलोमिटर रहेको छ भने यो सुरुङ मार्गले भोलिको दिनमा चाहिँ यो फास्ट्यागको लागि चाहिँ ठुलो कामहरू गर्नेछ। एउटा चुनौती चाहिँ यो भिरमा रहेको छ, त्यसकारण यहाँ ठुलो पुलहरू हाल्ने बेलामा अलिकति चुनौती चाहिँ थपिनेछ। त्यो हुँदाहुँदै पनि मलाई लाग्छ सरकारले या जुन कम्पनीलाई दिएको छ उसले यो काम चाहिँ पूर्ण रूपमा तरिकाले चाहिँ गर्नेछ। यहाँ मैले तपाईँलाई देखाइरहेको यो भाग रहेको छ। यो पिल्लर हाल्नको लागि भोलि एकदमै चुनौती रहेको ठाउँहरू चाहिँ म तपाईँलाई देखाउँदैछु। यो ठाडो खोला रहेको छ, यहाँ पनि पुलहरू हाल्नुपर्नेछ, काट्नुपर्नेछ भिरहरूलाई, तर पनि यो समयमै काम सकिन्छ कि भन्ने हामीले आश गरेका छौँ। हामी तपाईँलाई यहाँ चन्द्रम सँगसँगै महादेवटार सुरुङ मार्गको बारेमा देखाउनको लागि उपस्थित भएका थियौँ भने हामी यहाँबाट अगाडि जानेछौँ। अगाडि गएर के कस्तो छ सबै कुराहरू चाहिँ हामी तपाईँलाई देखाउने कोसिस पनि गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला, साथसाथै लाइक सेयर कमेन्ट पनि गर्नुहोला। अहिले यो तपाईँलाई देखाइरहेको यो ठाउँ चाहिँ यो चाहिँ चन्द्रम सुरुङ मार्ग निर्माण गर्नको लागि यो राखिएको क्याम्प हो। यहाँ चाहिँ विभिन्न सामानहरू, यो जुन मसलाहरू बनाउने कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ यही ठाउँमा तयारी अवस्थामा हुने गर्दछ। यो तपाईँले देख्नु छ इन्जेक्सन जस्तो यहाँ चाहिँ मसलाहरू तयारी हुने गर्दछ भने यहीँबाट लगेर चाहिँ उतापट्टि के गरिनेछ, त्यहाँनिर चाहिँ प्रयोग गरिनेछ। यताबाट तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि जाने क्रममा चाहिँ हामी यहाँ तपाईँलाई चन्द्रम सुरुङ मार्ग के कस्तो छ भनेर पनि हामी देखाउने कोसिस गर्नेछौँ भने यताबाट त्यहाँ चाहिँ भनौँ न माथिबाट चाहिँ त्यो जाने गर्दछ। अब यहाँ अगाडि रहेको यो जुन भाग छ यो चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ। यो जुम्लिया सुरुङ मार्गको हामी तपाईँलाई जानकारी दिन आज यो ठाउँमा उपस्थित भएका थियौँ भने यो चाहिँ जुम्लिया सुरुङ मार्ग हो, तपाईँलाई हामी देखाउँदैछौँ है। तपाईँले हेर्न सक्नुहुन्छ भने अब यसलाई तपाईँलाई देखाइसके पछाडि चाहिँ तपाईँलाई यो भिडियो के कस्तो लागिरहेको छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति एकदमै धन्यवाद छ भने आजको यो भिडियोलाई चाहिँ हामीले यहीँ राख्ने हामीले जमर्को गरेका छौँ। भिडियो के कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला भने यो तलतिर पिलरहरू राखेका छन् साथीहरू, यो पनि हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। भिडियो बनिरहेको छ, हामी बनाउने कोसिसहरू गरिरहेका छौँ। हामी सकेसम्म टाइम टाइममा यहाँको आएर अपडेट पनि दिने कोसिस गरिरहेका छौँ। अनि हाम्रो उद्देश्य तपाईँलाई यहाँको बारेमा जानकारी दिनु हो। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि पनि पिल्लर रहेको छ भने यो तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियोलाई हामी यही ठाउँमा राख्दै बिदा माग्न चाहन्छौँ। सबैजनालाई नमस्ते।